अब बाइकको मान्छेले गाडीवालाले गाली गर्छ, गाडीको मान्छेले बाइकवालाले गाली गर्छ। अनि त्यो हल्का चलाउनु बित्तिकै त्यो डर हुन्छ क्या। फेरि माइक्रोहरू त फेरि नेक्स्ट लेभल नै हो अब।
माइक्रो डेन्जर छ।
उनीहरू त आफ्नै डर, झन् राति त ट्रिपर हेरेर डर लाग्छ।
ट्रिपर त वाइल्ड डर लाग्छ यार।
टिप्पर त हाइवेमा पनि त टिप्परसँग डर लाग्छ नि, होइन? त्यो उकालोमा त्यो नागढुङ्गाको उकालोमा अगाडि टिप्पर पऱ्यो भने त आयो सक्यो।
डर लाग्छ यार। झर्ला कि झर्ला कि किनकि त्यो के वाला हुन्छ नि, त्यो बिस्तारै ब्रेक हुँदै आउने कि डर लाग्ने यार ब्रो। अझ त्यो एउटा त्यो फाइनल के डेस्टिनेसन भन्ने मुभी हेरेछ, त्यो हेरेपछि झन् यस्तो डर लाग्ने यार। त्यो फलाम सलाम बोकेको ट्रिपर छ भने त्यसको पछाडि नजाने कि ढिलो जाने कि चाहिँ ओभरटेक गर्नु खोज्छ है। तर लाइक के हो, लाइक सो मलाई सेकेन्ड ह्यान्ड गाडी किन्नु मन आयो होइन, के हो लाइक स्विट टाइम रेन्ज? किनकि हामीले भर्खर डिस्कस गरेँ कि डिलरसिपबाट निक्लिने बित्तिकै 20% डाउन हुन्छ गाडीको होइन, यो चाहिँ मैले कहीँ पढेको होइन। सो कति इयर पछि चाहिँ लाइक एउटा आइडियल स्विट स्पट हुन्छ नि, लाइक if I मे मेरो फोनमा जस्तो वाइन भनेको ठ्याक्कै 5 इयर्सको वाइन मिठो हुन थाल्छ, त्यस्तो हुन्छ नि, केही छ यस्तो लाइक गाडीको लागि?
त्यस्तो इयर भन्दा पनि अब like how much year she has like drive त्यो गरेछ त्यो अनुसार भनौँ न।
किलोमिटर चाहिँ होइन?
अब फर इक्जाम्पल अब उसले 15-20 हजार किलोमिटर पनि गुडाइसक्यो भने त that's a good experience. त्यसपछि you can slowly think of switching 15-20 हजार किलोमिटर, किनकि that's a good experience काठमाडौँमा। झन् हाइवे पनि चलाएपछि त मेन के हुन्छ, अब नयाँ डाइरेक्ट सुरुमा किन्यो भने स्क्र्याच लाग्यो भने डर हुन्छ क्या फेरि। प्लस अब स्क्र्याच लाग्ने डर, फेरि अब नयाँलाई भनौँ न त्यो उसको बेच्न पनि त्यो भ्याल्यु पनि कम हुने, अनि त्यो आफूले लस नै हुन्छ नि फाइनेन्सियली वाइज पनि।
सो मलाई गाडी किन्न मन छ अरे होइन, सो मैले चाहिँ 15,000 कुदेको गाडी भन्दा कमको रेन्जको लिएको राम्रो।
अब त्यो सेकेन्ड ह्यान्डमा पायो भने त बबाल नै हुन्छ।
तिम्रो लागि त खत्रै भयो नि, 15,000 किलोमिटर भनेको त के हो र, केही पनि होइन नि।
किलोमिटर गाडी।
केही पनि होइन ब्रो।
त्यही त नि।
नेपालमा तर त्यति गाडी गुड्दैन नि, अमेरिकामा भने 15,000 भनेको एकदमै छिटो हुने कुरा हो कि, यहाँ त हुँदैन नि त्यस्तो।
छिटो कुरा गुड्दैन। मलाई एकदमै इन्ट्रेस्ट भएको कुराहरूको इलेक्ट्रिक गाडी छ कि तिमीहरूकोमा अहिले पेट्रोल डिजल गाडी धेरै छ अहिले?
हाम्रोमा इभी पनि आएर छ अहिले, बिवाइडी पनि छ, एटो 3 छ, एटो 1 छ, एटो 2 पनि छ।
एकदम।
एटो 1 एटो 2 चाहिँ
तर मान्छेहरूको एउटा like I don't know if it's a miss family होइन, तर इन जेनरल मान्छेहरूले भन्छ कि इलेक्ट्रिक गाडीको चाहिँ सेकेन्ड ह्यान्डमा भाउ छैन, यो के ट्रु हो के हो?
त्यो चाहिँ अब ब्याट्री लाइफ पनि हुन्छ गाडीको, अनि ब्याट्री लाइफ चाहिँ अराउन्ड अब 7-8 इयर्स हुन्छ, 8-9 इयर्स हुन्छ भनौँ न। अनि यो हामीले चाहिँ अब सेकेन्ड ह्यान्ड अब कोही बेच्न आयो भने हामी किन्ने मान्छेलाई चाहिँ भन्छौँ एकचोटि बरु सोरुमको सर्भिस सेन्टर पनि गएर ब्याट्री लाइफ चेक गराइहाल, अनि त्यो भनिदिन्छ नि उनीहरूले पनि यति इयर ब्याट्री छ।
त्यो आइफोनमा हुन्छ नि यो battery health is 80% of new, त्यसो देखाउँदैन गाडीमा, त्यसो हुन्छ?
गाडीमा चाहिँ त्यस्तो चाहिँ अब हेरी हेरी हुन्छ, तर अब के भन्छ त्यो हाम्रो ब्याट्री चेक चाहिँ अब राम्रो गर्ने भने त्यही हो सोरुममै हो, सर्भिस सेन्टरमा।
मलाई एउटा प्रब्लम चाहिँ होइन सेकेन्ड ह्यान्ड गाडीको, लाइक बाहिर सबैले सेकेन्ड ह्यान्ड गाडी किन्छ कि, लाइक ऊ अमेरिकामा बसेको उसको सेकेन्ड ह्यान्ड गाडी छ, मेरो भाइको सेकेन्ड ह्यान्ड, म उता किने भए मैले सेकेन्ड ह्यान्ड गाडी किन्थेँ, सेकेन्ड ह्यान्ड गाडी नै किन्ने हो कि।
मैले मेरो पनि सेकेन्ड
तर त्यहाँ एउटा राम्रो कुरा चाहिँ युएसमा चाहिँ एउटा कारफ्याक्स भन्ने हुन्छ क्या, लाइक सुनेछ त्यो बारे?
कारफ्याक्स।
सो त्यो बेसिकली चाहिँ एउटा सफ्टवेयर हो कि होइन, त्यो तिम्रो गाडीको हिस्ट्री जस्तो कि, त्यो गाडी कतिचोटि ठोकेछ, त्यो गाडी कति कति लाइक टाइममा सर्भिसिङ गरेछ होइन।
त्यो
किनकि नेपालमा लाइक जस्तो तिमीले भन्यो नि 15,000 भन्दा कम कुरेको गाडी राम्रो भनेर होइन, तर 15,000 भन्दा कम कुरेको गाडी छ अरे, तर एकचोटि पनि सर्भिसिङ गरेको छैन भने त्यो इन्जिन त झुर भयो नि होइन। अर्को एउटा सिनेरियो भन्छ है, एकदमै कम कुरेछ अरे गाडी होइन, तर 2-3 वर्ष त्यसले थन्काएर राखेको छ अरे गाडी, त्यस्तो पनि हुन्छ नि। किनकि लाइक जस्तो मेरै बाइक पनि छ नि, म बाहिर पढ्न गएँ, भाइ त्यसपछि पढ्न गयो, हामीले एक वर्ष थन्काएरै राखेको गाडी, like bike start once in while गर्थ्यो हामीले चाहिँ त्यो इन्जिन नबिग्रियोस् भनेर, तर कति मान्छेले त्यो पनि गर्दैन नि।
bike.
यो सबै कुराको लागि एउटा टाइपको सिस्टमै छैन नि यहाँ होइन। सो कसरी गर्ने हो यार यहाँ चाहिँ, तिमीले कसरी हेर्छौ गाडीको हेल्थ?
यहाँ चाहिँ अब त्यो अब like it all depends on us as well. अब सबैजना हामी त्यो सर्भिस सेन्टर पनि जाँदैनौँ क्या, जो सर्भिस सेन्टर जान्छ नि उनीहरूको रेकर्ड चाहिँ हुन्छ क्या कि यो किलोमिटरमा आयो यो सब रिपेयरहरू गरेको।
ए हुन्छ,
त्यो सोरुमहरू मात्रै हुन्छ क्या त्यो।
तर त्यो सोरुममा गऱ्यो भने जस्तो फोर्डमा चाहिँ हुन्छ, किनकि लाइक फोर्ड, किनकि मेरो गाडी फोर्ड भएन, लाइक मलाई त अरू थाहा भएन, तर फोर्डले फोन गर्छ कि दाइ तपाईँको सर्भिसिङ गर्ने टाइम हो भनेर है।
होइन, हुन्डैमा नि हुन्छ। मैले मेरो हो, हुन्डैले नि गर्छ दाइ तपाईँको सर्भिसिङ भनेर।
तर एउटा इन्टरेक्टिभवाला चाहिँ छैन होला, हामीले पनि हेर्न मिल्ने होला कि।
त्यस्तो छैन, त्यस्तो छैन।
त्यो।